तनहुँको भिमाद नगरपालिका वडा नम्बर 6 माले बगरमा पशुवस्तुलाई पौष्टिक आहारयुक्त घाँस खुवाउने उद्देश्यसहित साइलेज उद्योग सञ्चालनमा आएको छ। गण्डकी प्रदेश सरकारको सहयोग र भिमाद नगरपालिकाको साझेदारीमा यो उद्योग स्थापना गरिएको हो। उद्योग खोल्न गण्डकी प्रदेश सरकारको 70% र नगरपालिकाको 30% लागत साझेदारी रहेको नगरपालिकाका पशु स्वास्थ्य प्राविधिक सुदीप गैरेले जानकारी दिनुभयो।
हामीसँग यहाँ पाखो जमिन, बारीहरू, घाँस उत्पादनका लागि प्रशस्त जमिन छन्। पशुपालनमा किसानहरू लागिरहन रहनु भएको छ। यो अवस्थामा हाम्रो पशुहरूको लागि पशु आहारको निमित्त विशेष गरी हिउँदको समयमा ती पशुलाई खुवाउने आहारको निमित्त चाहिँ तराईबाट, मधेसबाट लगायत इन्डियाबाट समेत पनि यहाँ पराल आयात गरेर खुवाउनु पर्ने अवस्था। जस्तो बर्खायाममा हामीसँग भएका नेपियर, मकै लगायतका घाँसहरू पनि हामीसँग खेर जाने र हिउँदमा हामी बाहिरबाट पैसा तिरेर घाँस ल्याउन, के अरे पराल ल्याउन पर्ने अवस्था भएको हुनाले जब हामी साइलेज बनाउँछौँ भने साइलेज एउटा पौष्टिक घाँस पनि हो। किन पौष्टिक हो भन्दा हामी साइलेज बनाउनको लागि विशेष गरी डाँठ भएका घाँसहरू सबैभन्दा उपयुक्त दुधिलो मकै, सुत्ला चमरा हालेको भन्छौँ अथवा केरागुडे भन्छौँ हामी, त्यो अवस्थाको मकै सबभन्दा उपयुक्त। त्यसका अलावा अरू घाँसहरू पनि खुवाउँछौँ भने डाँठ भएका घाँसहरू, वयस्क अवस्थाको घाँसलाई चाहिँ हामीले साइलेज बनाउँछौँ। वयस्क अवस्थामा के हुन्छ भन्दा त्यो
यो उद्योग 56,18,000 रुपियाँ लागतमा स्थापना गरिएको हो। उहाँका अनुसार उद्योगमा संरचना निर्माणका लागि 22,18,000 रुपियाँ खर्च भएको छ भने उपकरण जडानमा 34 लाख रुपियाँ खर्च भएको छ। डाँठ भएको घाँसलाई साइलेज बनाएर पशुलाई खुवाउँदा पशुको वृद्धि विकासका लागि समेत उपयोगी हुने उहाँको भनाइ छ। घाँसलाई चाप कटरको माध्यमबाट काटेर ब्यारल मेसिनमा हालेर प्लास्टिकले बेरेर साइलेज उत्पादन हुन्छ। उहाँले भन्नुभयो, साइलेज बनेको 60 दिनभित्र पशुलाई खुवाउन उपयुक्त हुन्छ। हिउँदको समयमा पर्याप्त घाँस नहुने हुँदा वर्षायामको घाँस हिउँदमा पशुवस्तुलाई खुवाउन किसानलाई उपलब्ध गराउँछौँ। उद्योग सञ्चालनका लागि नगर प्रमुख दधिराज सुवेदीको संयोजकत्वमा निर्देशक समिति गठन गरिएको छ। उद्योग सञ्चालनबाट भएको नाफा सहकारी र नगरपालिकालाई 50-50% बाँडफाँड गर्ने सम्झौता पनि भएको छ। यहाँ किसानले घाँस मकै ल्याएर साइलेज बनाएर लैजान पनि सक्नेछन् भने किसानले उत्पादन गरेको घाँस उद्योगमा ल्याएर बिक्री गर्न सक्ने व्यवस्था गरिएको सहकारीका अध्यक्ष नारायण प्रसाद पौडेलले जानकारी दिनुभयो। किसानले मकैको बोट ल्याएर बिक्री गर्दा प्रति केजी 8 रुपियाँ पाउँछन् भने नेपियरको प्रति केजी 4 रुपियाँ मूल्य निर्धारण गरिएको छ। सहकारीले नेपियर घाँसको साइलेज खरिद गर्दा प्रति केजी 12 रुपियाँ र मकैको साइलेज प्रति केजी 16 रुपियाँ मूल्य तोकेको छ। भिमाद नगरपालिका 5 का भैँसी पालक कृषक मेघराज मरासिनीले हिउँदको समयमा घाँस अभाव हुँदा साइलेजको प्रयोग गर्न सकिने हुँदा कृषकलाई फाइदा पुग्ने बताउनुभयो।
हिउँदको लागि त हरियो घाँस हामीलाई यहाँ हाम्रो यो हावापानीमा हरियो घाँस हिउँदमा पलाउने त्यही डाले घाँसहरू अलिअलि, अरू घाँसहरू खासै पाइँदैन। त्यो बेलामा तराईबाट ल्याएको परालमा हामी भर पर्नुपर्ने हुन्छ। यो साइलेजले गर्दा हामीलाई यो हरियो घाँसको मात्रा प्लस हाम्रै आफ्नो उत्पादन युटिलाइज गर्न पाइन्छ। त्यसले गर्दा जहाँसम्म लाग्छ राम्रै हुन्छ हाम्रो लागि। र यो फेरि पशुवस्तुको लागि पनि राम्रो पौष्टिक आहार भएको चिज हो। त्यसले गर्दा यो हाम्रै लागि भनेर आए जस्तो लाग्छ यो कार्यक्रम।
अर्का कृषक भिमाद नगरपालिका वडा नम्बर 8 का सूर्यप्रसाद पराजुलीले पशु आहारका लागि खुवाउने घाँस त्यत्तिकै खुवाउँदा पशुले राम्रोसँग नखाने, आधा फालिदिने समस्या रहँदै आएको छ र साइलेज बनाएर खुवाउँदा पशुले राम्रोसँग खान सक्ने बताउनुभयो।
हामीले जुन अब चाहिँ हाम्रो गाउँघरमा पशु आहाराको लागि चाहिँ जुन खुवाउने घाँसहरू हुन्छ नि, घाँस भयो अनि त्यसपछि अब नेपियर घाँसहरू यी लगायत अब चाहिँ हामीले त्यत्तिकै खुवाउँदाखेरि जुन पशुले राम्रोसँग खान नसक्ने, आधा फाल्ने जुन समस्याहरू रहन्छ, त्यसको निम्ति यो साइलेज चाहिँ प्रयोग गरियो भने, साइलेज बनाएको चिज चाहिँ हामीले प्रयोग गऱ्यौँ भने त्यो चाहिँ पुरा सदुपयोग हुने र चाहिँ किसानहरूलाई चाहिँ अब उत्पादन पनि त्यसको जुन दुधको जुन उत्पादन हुन्छ नि, उत्पादन पनि बढी आउने र चाहिँ अब अलि धेरै वस्तुहरू पनि पाल्न सक्ने। अनि दोस्रो कुरो, तेस्रो कुरो भनेको चाहिँ पशुको स्वास्थ्य पनि राम्रो हुँदै जाने। कि चबाएर खानुभन्दा उसले चाहिँ अब जुन चाहिँ अब चाहिँ काटेको चिजहरू जुन अब साइलेज हुन्छ, त्यो साइलेज चाहिँ खाँदाखेरि पशुलाई खान पनि सजिलो, जसले गर्दाखेरि पशुको दुध पनि बढ्ने, पशुको मासु पनि बढ्ने, यो आदि इत्यादि चाहिँ त्यसको चाहिँ फाइदा हुने देखियो।
लगानीको हिसाबले चाहिँ किसानलाई कतिको फाइदा हुन्छ?
लगानीको हिसाबले चाहिँ अब जस्तो अब किसानले चाहिँ जुन मकै खेती गर्छ, जस्तो अहिले चाहिँ बाँदर लाग्ने जुन ठाउँहरू छन्, बाँदर लाग्ने ठाउँमा चाहिँ अब खास गरी बाँदरले आक्रमण गर्ने भनेको त केरोगेडे हुँदाखेरि हो, होइन? त्यो केरोगेडे हुँदा चाहिँ हामीले चाहिँ त्यो साइलेज चाहिँ हामीले बनाउन सकियो, त्यो ठ्याक्क यहाँ बेच्न सकियो। बेच्ने बित्तिकै हामीले चाहिँ बाँदरको आक्रमण पनि सहन परेन, जहाँ कि हामीले बाँझो जग्गाहरू पनि हामीले चाहिँ सदुपयोग गर्न सकियो। त्यो फाइदा किसानलाई पनि एउटा कुरा। अर्को कुरो के देखियो भन्दाखेरि चाहिँ अब किसानलाई चाहिँ अब यहाँ यो सस्तो अलि सुलभ चाहिँ हुनुपर्छ त आफ्नो ठाउँमा छ। त्यो भयो भने किसानले चाहिँ व्यावसायिक हिसाबले चाहिँ खेती गर्न पनि सक्ने भयो र त्यो अब जस्तो घाँस उत्पादन गरेर चाहिँ घाँस बेच्न पनि सक्ने भयो र अनि व्यावसायिक पशुपालकहरूले पनि त्यो चाहिँ जुन अब चाहिँ आफ्नो पशुलाई खुवाउनको लागि उनीहरूले चाहिँ अब त्यो आफूले खेती गरेर ल्याएर चाहिँ साइलेज बनाएर गर्दाखेरि उसलाई चाहिँ त्यो फाइदा हुने।
किलो छ अहिले।
अब देखाउँछ अहिले भइसक्यो। यो 44 किलो 800 ग्राम भयो।